नेपाली राजनीतिका अहिले एक नम्बर शत्रु को हुन्? एक नम्बर शत्रु को हुन् भन्दाखेरि निसन्देह कतै कुनै विवाद नरहिकन मानिसहरूले भन्ने दुईटा नाम हो, प्रधानमन्त्री बालेन शाह र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। उनीहरूको शत्रुताको कुनै तुलनै हुन सक्दैन अरूसँग। एक नम्बर शत्रु, पुरै घनघोर शत्रु। तर उनीहरू दुवैजना भर्खरै एउटै पथमा आइपुगेका छन्, एउटै बाटोमा आइपुगेका छन्। त्यो बाटो हो चुच्चेनक्शापथ, चुच्चेनक्शाको बाटो। त्यस्ता घनघोर शत्रु, त्यस्ता एक नम्बरका शत्रु प्रधानमन्त्री बालेन शाह र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली के कारणले एउटै पथमा आइपुगे, के कारणले चुच्चेनक्शा पथमा हिँड्न पुगे भन्ने विषयमा नमस्ते, म सुभाष देवकोटा। आउनुहोस् त्यो विषयमा त्यसका भित्री कुराहरू, त्यसका अन्तरकुन्तरहरू, त्यसका मनोवैज्ञानिक विषयहरू, मनोवैज्ञानिक कारणहरूको विषयमा म यहाँहरू समक्ष आज चर्चा गर्न गइरहेको छु। प्रधानमन्त्री बालेन शाह र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको शत्रुताको विषयमा चर्चा गर्ने परेन, किनभने यो निर्वाचनमा फागुन 21 गतिको निर्वाचनमा उनीहरू दुईटा प्रतिस्पर्धी हुन्। प्रधानमन्त्री बालेन शाहले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई झापा क्षेत्र नम्बर 5 मा हराएर जितेका हुन्, निर्वाचित भएका हुन्। यसै गरी प्रधानमन्त्री बनेको भोलिपल्टै रातारात गरेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई बालेन शाह प्रधानमन्त्री भएपछि पक्राउ पनि गरियो, उनलाई हत्याको अभियोग लगाइयो र उनी सर्वोच्चको आदेशअनुसार हाजिरी जमानीमा छुटेका छन् र अहिले पित्तथैलीको अपरेसन पछाडि स्वास्थ्य लाभ गरिरहेका छन्, घरमा आराम गरिरहेका छन्। उनीहरू बीचको शत्रुताको विषयमा सम्पूर्ण नेपालीहरूलाई मात्रै होइन, नेपालको विषय, नेपालको राजनीतिको विषय जानकार राख्ने सबैलाई थाहा छ उनीहरूको शत्रुता कति घनघोर छ, एक नम्बरको शत्रुता छ। तर उनीहरू कसरी एउटै पथमा आइपुगे, कसरी त्यही चुच्चेनक्शा पथमा आइपुगे, जुन पथ केपी शर्मा ओलीले आफू प्रधानमन्त्री रहँदा निर्माण गरेका थिए, त्यही पथमा अहिले बालेन शाह कसरी पुगे, के कारणले पुगे, कसरी दुवैजनाको एउटै मतो मिल्यो त्यो पथमा हिँड्नको लागि भन्ने विषय मात्रै अहिले मानिसहरूको बिचमा, नेपाललाई थाहा पाउनेको बिचमा, नेपालको राजनीतिलाई थाहा पाउनेको बिचमा चासोको विषय हो, सरोकारको विषय हो। केपी शर्मा ओली पनि चुच्चेनक्शा पथमा मन लागेर अथवा मनको कारणले गर्दा, मन परेर त्यो पथ राम्रो लागेर होइन, त्यो बाध्यताको कारणले गर्दा उनले त्यो पथ अपनाउनु परेको। किनभने सुगौली सन्धिले महाकाली नदी पूर्वका सम्पूर्ण भूभाग नेपालको भनेर त्यो सन्धिमा उल्लेख छ। त्यस कारणले गर्दाखेरि लिम्पियाधुरा, लिपुलेक, कालापानी क्षेत्र भारतले कब्जा गरिसकेपछि केही वर्ष 30-35 वर्ष अगाडिदेखि भारतले कब्जा गरेपछि र त्यसमा त्यो क्षेत्रमा बाटो बनाएपछि, बाटोको शिलान्यास भारतीय रक्षा मन्त्री राजनाथ सिंहले गरिसकेपछि त्यसको विरोध गर्ने क्रममा केपी शर्मा ओली, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली चुच्चेनक्शा पथमा आइपुग्नु पर्यो। भारतको मिचाहा व्यवहार कार्यको प्रतिरोध गर्ने क्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सरकारले नयाँ नक्सा जारी गर्यो, ती भूभागहरू सामेल गरेर त्यही नक्सालाई चुच्चेनक्शा भनिन्छ। त्यस पछाडि त्यो नक्सा जारी गरिसकेपछि त्यो नक्सा अनुसार निशान छापमा, नेपालको निशान छापमा रहेको नक्सा परिवर्तन गर्नुपर्ने भएको कारणले गर्दा त्यो निशान छाप परिवर्तनका लागि संसदमा, संयुक्त सदनमा प्रस्तुत गरियो र सदनले एकमतले नयाँ नक्सालाई पारित गर्यो। यसरी केपी शर्मा ओली चुच्चेनक्शा पथमा हिँड्न बाध्य भएका हुन् भारतीय व्यवहारको कारणले गर्दा, भारतीय मिचा व्यवहारको कारणले गर्दा। त्यस पछाडि केपी शर्मा ओली प्रधानमन्त्री रहँदै भदौभन्दा अगाडि नै मानसरोवर जानको लागि भारत र चीनबीच समझदारी भएको, सहमति भएको समाचार आइसकेपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले बेजिङमा जाँदा, बेजिङको एउटा कार्यक्रममा जाँदा त्यहाँका राष्ट्रपति सी जिनपिङसँग त्यस विषयमा आफ्नो विरोध जनाए, भेटेर विरोध जनाए र केपी शर्मा ओलीले चुच्चेनक्शा पथ आफू हिँडेको बाटोलाई अझ दरिलोसँग समाते। यसै गरी अहिले प्रधानमन्त्री बालेन शाह पनि बाध्यतावश त्यो पथमा हिँड्नु परेको, त्यो पथमा हिँडेका हुन्। किनभने त्यतिखेरै भएको चीन र भारतबीच भएको सहमति, लिपुलेक पासलाई भारत र चीनबीच ओहोरदोहोर गर्ने बाटो निर्माण गर्ने, बाटो पहिले निर्माण गरिसकेको थियो भारतले, राजनाथ सिंह रक्षा मन्त्रीले शिलान्यास गरेका थिए, मैले अघि नै उल्लेख गरेँ। त्यो बाटोलाई प्रयोग गर्ने जुन दुई देशबीचको सहमति थियो, त्यो सहमति कार्यान्वयन गर्ने क्रममा भर्खरै भारतीय तीर्थयात्रीहरू लिपुलेक पास हुँदै मानसरोवर जानको लागि सूचना निकालेको र निश्चित तीर्थयात्रीहरू, निश्चित सङ्ख्याका तीर्थयात्रीहरू त्यो बाटो जाने स्वीकृति पनि भएको, त्यो जाने कार्यान्वयन, त्यो जाने काम कार्यान्वयनको क्रममा रहेको कारणले गर्दा अहिले प्रधानमन्त्री बालेन शाहले आफ्नो मिचिएको जमिन, आफ्नो नेपालको नक्सामा जारी गरिएको जमिन, चुच्चेनक्शाभित्र पर्ने जमिनमा भारतीय तीर्थयात्रीहरू आफ्नो मुलुकको बाटो भए जसरी चीनसँग, अर्को छिमेकी मुलुक चीनसँग सहमति गरेर त्यो बाटो प्रयोग गरेर तीर्थयात्रीहरू जाने विषय कार्यान्वयनमा जान लागेकोले, कार्यान्वयनमा जाने निश्चित भएको कारणले गर्दा प्रधानमन्त्री बालेन शाहले त्यो चुच्चेनक्शा पथ अपनाउनु परेको। कैयौँलाई आशंका थियो कि प्रधानमन्त्री बालेन शाहले अहिले त्यस्तो अन्तर्राष्ट्रिय विषयमा आफ्नो मुख खोल्दैनन्, उनले भारतको मिचा व्यवहारको विरोध गर्दैनन्, कैयौँको त्यस्तो आशंका थियो। किनभने प्रधानमन्त्री बालेन शाहले अन्तर्राष्ट्रिय विषय मात्रै होइन, राष्ट्रिय विषयहरूमा पनि कैयौँ विषयहरूमा बोलेका छैनन्, आफ्ना धारणाहरू राखेका छैनन्। त्यस कारणले गर्दा उनले अन्तर्राष्ट्रिय विषयमा, नेपालको छिमेक सम्बन्धको विषयमा, नेपालको राष्ट्रियताको विषयमा, नेपालको अखण्डताको विषयमा बोल्ने विषय नै होइन। एकचोटि उनी मेयर हुँदाखेरि सुगौली सन्धि पूर्वको नेपालको नक्सामा बसेर नक्सालाई पछाडि राखेर उनले फोटो खिचेका थिए र त्यो फोटो सार्वजनिक गरेका थिए। त्यसभन्दा बाहेक उनले राष्ट्रियताको विषयमा कहिल्यै कुनै हिन्दी सिनेमाको विषयमा बोलेका थिए, तर कहिले कुनै राष्ट्रियताको विषयमा ठोस ढङ्गले बोलेका थिएनन्। त्यसकारण मानिसहरूको मनमा यो आशंका र प्रश्न थियो कि प्रधानमन्त्री बालेन शाहले भारतको पछिल्लो मिचा व्यवहारको विरोध गर्छन् कि गर्दैनन्, त्यसमा प्रतिक्रिया जनाउँछन् कि जनाउँदैनन्। तर मानिसहरूको आशंका, त्यस्ता अनुमानहरूलाई, त्यस्ता प्रश्नहरूलाई चिर्दै प्रधानमन्त्री बालेन शाहको निर्देशनमा यो सरकारले गरेका कामहरू प्रधानमन्त्री बालेन शाहको सहमति बिना हुन सक्ने कुरै भएन। त्यस कारणले प्रधानमन्त्री बालेन शाहको सरकारको परराष्ट्र मन्त्रालयले, नेपालको परराष्ट्र मन्त्रालयले दुवै देशलाई कुटनीतिक नोट पठाएर, कुटनीतिक नोट भन्नाले विरोध पठाएर, त्यस विषयमा आफ्नो असहमति पठाएर बालेन शाह पनि चुच्चेनक्शा पथ, अर्थात् तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जुन पथ बाध्यतावश भारतको मिचाह व्यवहारका कारण, भारतको मिचाह व्यवहारको प्रतिरोध गर्ने कारण, प्रतिरोध गर्नुपर्ने कारण जुन चुच्चेनक्शा पथ अँगालेका थिए, प्रधानमन्त्री बालेन शाह पनि बाध्यतावश भारतीय मिचा व्यवहारको प्रतिरोध गर्नको लागि, प्रतिरोध गर्नै पर्ने बाध्यता रहेका कारणले गर्दा यदि त्यस्तो प्रतिरोध नगर्ने हो भने नेपालको प्रधानमन्त्रीको रूपमा उभिरहनु नैतिक हिसाबमा पनि असम्भव हुने कारणले गर्दा भलै यस अगाडिकी अन्तरिम प्रधानमन्त्री सुशीला कार्की सरकारले त्यस विषयमा आफ्नो मुख खोलेन, तर त्यो अन्तरिम सरकार थियो, यो जननिर्वाचित सरकार। यस कारणले गर्दा प्रधानमन्त्रीको पदमा बसेर, अर्थात् सरकार सम्हालेर, मुलुकको सरकार सम्हालेर मुलुकले अँगालिसकेको संसदले एकमतले पारित गरेको नक्साको विषयमा नक्सालाई मिचेर अवहेलना गरेर त्यसलाई आफ्नो देशको बाटो बनाएर त्यहाँ मार्फत विभिन्न गतिविधिहरू सञ्चालन गरिसकेपछि त्यो नेपाल सरकारको लागि, प्रधानमन्त्री बालेन शाहको लागि बाध्यताको विषय बन्न गयो। यस कारणले गर्दा नेपालको राजनीतिका, अहिलेको राजनीतिका सबैभन्दा घोर शत्रु, एक नम्बर शत्रु दुईजना, प्रधानमन्त्री बालेन शाह र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली दुईटै एउटै पथमा आउनु पर्यो, आइपुग्नु पर्यो। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्कार।